दर्शकबिन, के तपाईलाई थाहा छ संसारमै सबैभन्दा महँगो बिल्डिङ कुन हो अथवा कुन बिल्डिङ बनाउनको लागि सबैभन्दा बढी पैसा खर्च गरिएको छ? अब्राहज अल बेद, जसलाई निर्माण गर्नको लागि 15 बिलियन डलर खर्च भएको थियो, जुन सन् 2012 मा निर्माण सम्पन्न भएको थियो। त्यसैगरी के तपाईलाई थाहा छ संसारकै सबैभन्दा अग्लो बिल्डिङ कुन हो? यो भने सायद तपाईलाई थाहा होला, बुर्ज खलिफा, जसको उचाइ 3000 फिट रहेको छ। यो निकै नै सुन्दर पनि देखिन्छ। दर्शकबिन, आज हामी यी बिल्डिङहरूका बारेमा होइन, तपाईलाई संसारकै 7वटा सुन्दर बिल्डिङहरूको बारेमा जानकारी लिएर आएका छौँ। तपाईँ हामीसँगै रहनुहोला। स्वागत छ तपाईलाई स्पन्दन टिभीमा। Top 7 beautiful buildings in the world, विश्वकै 7 सुन्दर भवनहरु। हजुर दर्शकबिन, स्पन्दन टिभीमा संसारका विभिन्न ठाउँहरू तपाईँ हामीसँगै घुम्ने क्रममा आज हामीले तपाईलाई संसारकै 7वटा सुन्दर भवनहरु घुमाउनको लागि लिएर जाँदैछौँ। लागौँ आजको डेस्टिनेसनतर्फ। नम्बर 7, टर्निङ टर्सो। स्विडेनको मलमोल सिटीमा रहेको यो बिल्डिङ संसारकै पहिलो यसरी घुमेको बिल्डिङ हो। यो आकारमा योभन्दा अगाडि कुनै पनि बिल्डिङ बनेको थिएन दर्शकबिन। तलदेखि माथिसम्म पुरै यो बिल्डिङ 90 डिग्री सेन्टिग्रेडमा घुमेको छ। दर्शकबिन, यो बिल्डिङलाई एकतिरबाट अथवा कुनै एउटा साइडबाट हेऱ्यो भने एक साइडतिर ढल्किरहेको जस्तो देखिन्छ, तर वास्तवमा यो बिल्डिङ 90 डिग्री सेन्टिग्रेडमा सिधा नै उभिएको छ। दर्शकबिन, यो बिल्डिङको एक साइडमा तलदेखि माथिसम्म बार लगाइएको छ, जुन एल्युमिनियमबाट बनेको छ। बिल्डिङलाई बलियो बनाउनको लागि एउटा सपोर्टको लागि यो एल्युमिनियम युज गरिएको छ भने अर्को यो एल्युमिनियमको प्रयोगले गर्दा बिल्डिङको सुन्दरता झन बढेको छ। झट्ट हेर्दा यो एल्युमिनियम माथि चढ्नको लागि बनाइएको भर्याङ जस्तो देखिन्छ। दर्शकबिन, यो बिल्डिङ बनाउनको लागि झन्डै झन्डै 4 वर्ष लागेको थियो। दर्शकबिन, यो बिल्डिङमा 54 तला रहेको छ। 54 तले यो बिल्डिङमा 147वटा अपार्टमेन्टहरू रहेका छन्। दर्शकबिन, अब तपाईलाई अचम्म लाग्यो होला यस्तो बिल्डिङ के को लागि प्रयोग गरिन्छ त भनेर। यो बिल्डिङ कमर्सियल अफिसहरू र रेन्टमा दिनको लागि अपार्टमेन्टहरूको लागि प्रयोग गरिरहेको छ। दिउँसो हेर्दा जति सुन्दर देखिन्छ यो बिल्डिङ, रातिमा लाइटहरू बल्दा त्योभन्दा 10 गुणा सुन्दर देखिन्छ। यो पुरै बिल्डिङ निर्माण गर्नको लागि 220 मिलियन डलर लागेको थियो। अब लागौँ छैटौँ सुन्दर भवनतर्फ। Number 6, Shanghai Tower, China. दर्शकबिन, चाइना भन्ने बित्तिकै विभिन्न नयाँ आविष्कारहरू गर्ने देश, नयाँ चिजहरू बनाउन खप्पिस भएको देश। चाइनाको सङ्घाई सिटीमा रहेको यो बिल्डिङ निकै नै सुन्दर रहेको छ। दर्शकबिन, यो बिल्डिङ निकै नै आर्टिफिसियल हिसाबले तयार गरिएको छ। वरिपरि पुरै सिसाका प्यानलहरू फिट गरिएको छ। अचम्मको कुरा दर्शकबिन, यो बिल्डिङमा प्रयोग गरिएका यी सिसाका प्यानलहरू 3 पटकसम्म परिवर्तन गर्न पर्यो, कारण प्रयोग भएका सिसाले बिल्डिङ भित्रको भूभागलाई निकै नै तातो बनायो अथवा बढी गर्मी भयो। तेस्रो पटकको अत्याधुनिक महँगो सिसा प्रयोग गरेपछि यो बिल्डिङ सञ्चालनमा आएको हो। दर्शकबिन, यो बिल्डिङमा एक पटकमा 16,000 व्यक्तिहरू जान सक्छन् अथवा 16,000 व्यक्तिहरूको क्यापासिटी रहेको छ यो बिल्डिङमा। अब तपाईलाई लाग्यो होला मान्छेहरू त जान सक्छन्, पार्किङ के छ त? पार्किङ पनि गजबकै छ दर्शकबिन। झन्डै झन्डै 1800 गाडीहरू यहाँ पार्किङ गर्न मिल्ने ठाउँ रहेको छ। दर्शकबिन, यो बिल्डिङमा टोटल 128 तला रहेको छ।
जसमा 3वटा तलाहरू अन्डरग्राउन्डमा निर्माण गरिएको छ भने 125वटा तलाहरू जमिनभन्दा माथि निर्माण गरिएको छ। यो बिल्डिङमा 258वटा होटलका रुमहरू रहेका छन्। दर्शकबिन, चाइनाको सङ्घाई सिटीको सुन्दर दृश्यहरू हेर्नको लागि पनि व्यक्तिहरू टिकट काटेर यो बिल्डिङको माथि टपमा पुग्ने गर्दछन्। विश्वकै 7 सुन्दर बिल्डिङहरूमा अब भने लागौँ नम्बर 5मा रहेको बिल्डिङ मर्डेका 118 तर्फ। तपाई हामीले सुनिरहेको देश मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको मर्डेका 118 बिल्डिङ विश्वकै सुन्दर बिल्डिङहरूमध्ये नम्बर 5मा पर्ने गर्दछ। दर्शकबिन, यो बिल्डिङ निर्माणाधीन अवस्थामा नै रहेको छ। निर्माण पुरा भइसकेपछि यो बिल्डिङ विश्वकै दोस्रो अग्लो बिल्डिङको रूपमा पनि नाम लेखाउँदैछ। लगभग लगभग सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेर फिनिसिङको क्रममा रहेको यो बिल्डिङ सम्भवतः यही वर्षभित्र निर्माण कार्य सम्पन्न हुन्छ। दर्शकबिन, यो बिल्डिङ जसरी डिजाइन गरिएको छ अनि आर्किटेक्चरहरू जसरी फिट गरिएको छ, यो हेर्दा मनमा निकै नै आनन्द आउँछ। यो बिल्डिङको डिजाइन डायमन्ड सेपमा गरिएको छ। यो बिल्डिङमा भने एउटा साइडमा लिफ्ट फिट गरिएको छ र तपाईँ लिफ्टमा चढेर माथि जाँदै गर्दा बाहिरको भ्यू छर्लङ्ग देख्न सक्नुहुनेछ। दर्शकबिन, यो बिल्डिङमा उच्च स्तरीय ग्लासका प्यानलहरू लगाइएको छ अथवा सिसाका प्यानलहरू लगाइएको छ। यदि तपाईँ त्यो सिसाको प्यानलमा उभिनुभयो अथवा उफ्रिनुभयो भने पनि यो फुट्नेवाला छैन। दर्शकबिन, यो बिल्डिङ अत्याधिक सुन्दर भने रातिको बेलामा हुने गर्दछ। राति जब लाइटहरू बल्छ यो बिल्डिङको सुन्दरता डायमन्ड चम्के जस्तै चम्किन्छ। दर्शकबिन, यो बिल्डिङमा टोटल 118वटा तलाहरू रहेका छन्। 118 तलामा 5वटा तलाहरू अन्डरग्राउन्डमा निर्माण गरिएको छ। अब पनि लागौँ नम्बर 4मा पर्ने विश्वकै सुन्दर भवनतर्फ। Number 4, One World Trade Center, New York. अमेरिकाको न्युयोर्कमा रहेको यो बिल्डिङ अमेरिकाभरिकै सबैभन्दा अग्लो बिल्डिङ हो। विश्वभरिको आँकडालाई हेर्ने हो भने यो विश्वमा छैटौँ अग्लो बिल्डिङमा पर्ने गर्दछ। दर्शकबिन, यो बिल्डिङलाई फ्रिडम टावरको नामबाट पनि चिन्ने गरिन्छ। विश्वकै अग्लो बिल्डिङ बुर्ज खलिफाको जसले डिजाइन गरेको थियो, यो बिल्डिङलाई पनि तिनै इन्जिनियरले डिजाइन गरेका थिए, जसको नाम रहेको छ डेभिड चेल्स। यो बिल्डिङ घुम्नको लागि तपाईले 41 डलरको टिकट काट्नुपर्ने हुन्छ। बिल्डिङभित्र छिर्ने बित्तिकै तपाईले ठुला ठुला स्क्रिनहरू देख्न सक्नुहुनेछ भित्तामा, जसमा यो बिल्डिङको इतिहासको बारेमा डिटेल राखिएको छ। दर्शकबिन, यो बिल्डिङको टप फ्लोरबाट तपाई न्युयोर्क सिटीको सम्पूर्ण भ्यू देख्न सक्नुहुनेछ। दर्शकबिन, बिल्डिङको सिरानीमा लगाइएको लाइट घुमिरहेको हुन्छ, जसले गर्दा सहरका विभिन्न भागहरूसम्म यसको लाइट फैलिएको हुन्छ। आज हामी विश्वका 7वटा सुन्दर बिल्डिङहरूको भ्रमण गरिरहेका छौँ। तपाईले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया स्पन्दन टिभीलाई सब्सक्राइब गर्नुहोला। हामी विश्वभरिका सम्पूर्ण ठाउँहरू सँगै घुम्नेछौँ। अब भने लागौँ विश्वकै सुन्दर भवनहरूमध्ये नम्बर 3 मा पर्ने लोटस टेम्पलतर्फ। दर्शकबिन, लोटस टेम्पल नाम सुन्ने बित्तिकै तपाईलाई लाग्यो होला कमलको फुल। हजुर, दृश्यमा देख्न सक्नुहुनेछ कमलको फुलको आकारमा बनाइएको यो भवन हाम्रै मित्र राष्ट्र भारतको नयाँ दिल्लीमा पर्ने गर्दछ। लोटस टेम्पलले विश्वमा थुप्रै अवार्डहरू पनि पाइसकेको छ यहाँको आर्किटेक्चर र डिजाइनको कारणले गर्दा। यसमा भित्र जानको लागि 9वटा अलग अलग ढोकाहरू रहेका छन्।
दर्शकबिन, यो भवन नयाँ दिल्लीमा सन् 1986मा निर्माण सम्पन्न गरिएको थियो र सोही वर्षबाट नै आम जनताहरूलाई अवलोकन गर्नको लागि खुल्ला गरिएको थियो। दर्शकबिन, लकडाउनमा घरमै बसेर विश्वभरिका सुन्दर भवनहरू हेर्नुको मजा नै छुट्टै छ। त्यसैले त तपाईले हामीलाई साथ दिइरहनु भएको छ। अब भने लागौँ विश्वकै दोस्रो सुन्दर बिल्डिङ हेर्नतर्फ। Number 2, World Finance Center, China. दर्शकबिन, चाइना भन्ने बित्तिकै विश्वमा नै विभिन्न कारनामाहरू गरेर चिनिसकेको देश। नम्बर 2मा पर्ने भवन पनि चाइनामा नै पर्ने गर्दछ, वर्ल्ड फाइनान्स सेन्टर। यो बिल्डिङ पनि चाइनाको सङ्घाई सिटीमा नै रहेको छ। दर्शकबिन, अहिलेसम्म हामीले जतिवटा बिल्डिङहरू हेऱ्यौँ त्योभन्दा धेरै नै फरक हिसाबले बनाइएको छ यो बिल्डिङ। तपाईले देख्न सक्नुहुनेछ बिल्डिङको टुप्पोमा ओपनरको आकार दिइएको छ। बिल्डिङ अग्लो भएको र हावाको प्रवाहको कारणले बिल्डिङमा असर पर्ने कारणले गर्दा यो टुप्पोको भागमा खाली भाग छोडियो, जुन कारणले गर्दा हावा दायाँ बायाँ पास हुन सक्दछ र बिल्डिङलाई पनि असर गर्दैन। दर्शकबिन, यो ओपनर जस्तो भएको टपको भागमा तपाईँ पुग्न सक्नुहुन्छ र त्यहाँबाट पुरै चाइनाको सङ्घाई सहर हेर्न सक्नुहुन्छ। यो बिल्डिङमा रहेको होटलहरू निकै नै महँगा होटलहरू हुन् अनि लग्जरी होटलहरू हुन् र विश्वकै तेस्रो अग्लो होटलहरूमा पनि पर्दछ यो बिल्डिङका होटलहरू। यो बिल्डिङमा जम्मा 101वटा तला रहेका छन्। दर्शकबिन, अब भने विश्वकै सबैभन्दा सुन्दर बिल्डिङ हेर्ने समय आइसकेको छ अथवा नम्बर 1 बिल्डिङ हेर्ने समय आइसकेको छ। हजुर, नम्बर 1मा पर्दछ Marina Bay Sands. Marina Bay Sands सिङ्गापुरमा पर्ने विश्वकै सबैभन्दा सुन्दर बिल्डिङ हो। भिडियो देखेर तपाईलाई लाग्यो होला कस्तो बिल्डिङ होला भनेर। तीन तीनवटा टावर राखेर यसरी बिल्डिङलाई निर्माण गरिएको छ। बिल्डिङ बनाउँदा तीनवटा टावर अनि टावरको माथि एउटा पानी जहाजको आकृति निकै नै सुन्दर देखिएको छ। दर्शकबिन, यो तीनवटा टावरको माथि राखिएको यो सिपमा एउटा पार्क र एउटा स्विमिङ पुल पनि रहेको छ। यी दुवै संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको पार्क अनि संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको स्विमिङ पुलमा पर्ने गर्दछन्। दर्शकबिन, यो पुरै बिल्डिङमा जम्मा 2501वटा कोठाहरू रहेका छन्। यहाँको लाइटिङ सिस्टम निकै नै डिजाइनेबल हिसाबले बनाइएको छ। दर्शकबिन, विश्वकै सबैभन्दा ठुलो कसिनो पनि यही बिल्डिङमा रहेको छ। झन्डै झन्डै नेपाली रकम रु 1 लाख रुपैयाँ एक रातको, त्यो पनि सामान्य कोठा लिँदाखेरि यहाँको होटेलमा पर्ने गर्दछ। नपरोस् पनि किन दर्शकबिन, आखिर यो विश्वकै सबैभन्दा सुन्दर बिल्डिङ न पर्यो। दर्शकबिन, आज तपाईँ हामी सँगै मिलेर विश्वका 7वटा सुन्दर भवनहरू भ्रमण गर्यौँ। यस्तै ठाउँहरू फेरि पनि तपाईँ हामीसँगै घुम्ने नै छौँ। त्यसको लागि तपाईँले हामीलाई साथ दिन नबिर्सिनुहोला अथवा हाम्रो स्पन्दन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। अब तपाईँलाई कहाँ घुम्न मन छ हामीलाई कमेन्टमा लेख्नुहोला, हामी तपाईँलाई त्यहीँ घुमाउनेछौँ। फेरि नयाँ डेस्टिनेसनका साथमा तपाईँ हामी सँगै घुम्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्पन्दन टिभीको सम्पूर्ण टिम लगायत म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।